ज्ञानी हुनु, धेरै पढ्नु, अनि बाउ राम्रो पाउनु पर्यो, बाबु ज्ञानी हुनु, मेरो नाति। मेरो नातीलाई धेरै धेरै आशीर्वाद छ, मैले मनमै दिइरहेको छु है बाबा।
हुने कि पाइलट हुने? हँ?
तपाईँ पनि धेरै पढ्नु,
बाबु सन्चै छ? मम्मी?
इन्जिनियर हुनु, ठुलो ठुलो हुनु, धेरै पढ्नु है बाबा।
सन्चै छ? ओपु, ओपु भनेको बुझ्छौ?
को चाहिँ को होला?
ओ विजयको छोरा।
ए, ल, एकछिन है। ए, मेरो नातिहरू पो रहेछ त है।
ओइ, बुढो मान्छे। यो।
डाक्टर हुनु, पाइलट हुनु है, धेरै पढ्नु, भोलि पर्सि मेरो बाबुको दिक्कु आएर मलाई टिका लगाइथ्यो, म मर्ने बेलामा त सम्झना हुन्छ नि है। ल। यता पनि नाति नै हो।
यतै हुनुहुन्छ अरे कान्छा।
भाग्यमानी हुनु है। धेरै पढ्नु।
तपाईँको कान्छा भाइ यता यहीँ हुनुहुन्छ।
डाक्टर बन्नुपर्छ अहिले त। अनि पढेर मात्रै फेरि छोरीचेली पनि मन पराउँछन्, पढेको छैन भने हलो जोत्ने चाहिँ मन पराउँदैन नाति है।
ए, जाने भन्दै थियो। हजुर, नानी।
बुढो मावलीहरू, हाम्रा साइनो अनुसार आफन्तहरूलाई सम्पूर्णलाई, सम्पूर्णलाई यो चाहिँ हामी आज चाहिँ चाम्लिङ खोलामा आइपुग्यौँ। तपाईँहरूको आफन्तहरू यहाँ आइपुग्नु भएको छ। चाम्लिङ भाषामा चाहिँ अब यसलाई चाहिँ हाम्रो शिर उभाउने या यहाँ अब जति पनि तपाईँहरूको छोरीचेली हामी कहाँ आएर फली फुलेको छ र हाम्रो चौका, चुला चौकामा घुमेको हुनाले, हामीलाई फलिफाप भएको हुनाले यहाँ चाहिँ कार्जे, यो चाहिँ जन्मदेखिको मृत्युसम्मको कार्जे हुन्छ। आज हाम्रो तेस्रो कार्यमा यहाँ तपाईँहरू उपस्थित भइदिनु भएकोमा यहाँ घरको तर्फबाट या चाम्लिङ खोलाको तर्फबाट यहाँ सम्पूर्णलाई तपाईँहरूलाई दाजुभाइ भएर आइदिनु भएकोमा या मावली, बुढो मावली, नरनाता आफन्तहरू आइदिनु भएकोमा हामी घरको तर्फबाट हौवा नमस्ते भने है त। अब यो खासै भन्नुपर्दा चाहिँ हामीले पहिले चाहिँ दुध मावली भन्छौँ। दुध मावली भनेको चाहिँ बुढापाकाले भनेको चाहिँ अब पहिले चाहिँ मूल सिमै खोज्नुपर्छ भनेर भन्छ। अब हामीले अहिले मूल खोजिरहेका छौँ, सिम भएर हामी अब बग्दै बग्दै हामीलाई पनि आशीर्वाद दिनुभएको छ, खोला बनिँदैछौँ हामी पनि। त्यो भएको हुनाले हामीले मूल कता हो भन्दाखेरि खोज्दाखेरि चाहिँ मूल चाहिँ हामीले यता यहाँ हाम्रो बान्ता फुपूहरू हुनुहुन्छ। हामी चाम्लिङमा भए पनि उहाँहरूको छोरी, हाम्रो बुहारी या हाम्रो चाहिँ काकी, यहाँ चाहिँ भाउजू चाहिँ बान्तावा भएको हुनाले हामीले पहिले चाहिँ दुध मावलीलाई यसो उहाँहरूको यहाँसम्म आइदिनु भयो, हामीले निम्तो पठाएर। अब यहाँ निम्तो पठाएर आइदिँदाखेरि तपाईँहरूलाई बा दुःख पो भयो कि, बा कति अप्ठ्यारो खोला नाला गाडी बा अप्ठ्यारो पो भयो कि, त्यो अप्ठ्यारो चाहिँ नमानिदिने र यसो भान्जा चेलालाई या नातिलाई आशीर्वाद दिनुहोस् है भनेर चाहिँ आशीर्वाद त दिइराख्नै भएको छ, त्यसमा पनि अझै आशीर्वाद दिनुहोस् है भनेर चाहिँ यो हामीले यसो तपाईँहरूको शिर नढलोस्, हाम्रो तपाईँहरूको नाति, हाम्रो भतिजो, भान्जा, हाम्रो छोरालाई चाहिँ फलोस् फुलोस्, राम्रो होस् भनेर आशीर्वाद दिनुभएको छ जस्तो लाग्छ। र यो हाम्रो तर्फबाट या घरको तर्फबाट, सारा हामी दाजुभाइको तर्फबाट चाहिँ यसो यो
सायाचोङमा। सायाचोङमा भन्छ।
यो हामीले चाहिँ रित राखेर यसो तपाईँहरूको शिर नढलोस्, शिर उठोस् भनेर चाहिँ हामीले यो शिर उठाउने एउटा रित मात्रै, विधि मात्रै गर्न त हामीले सकेको छैनौँ होला कतिपय कुरा, तर यसो तपाईँहरूको यो चाहिँ शिर नढलोस् है भनेर हामीले तपाईँहरूलाई यहाँ हाम्रो भदै सौगात मेन मुल्की अहिले उहाँ भएको छ।
त्यही हो त, सायाचोङमा।
त्यही कारणले हामीले अब जिस्कायौँ पनि हिजै पनि, तिमीले नै लिने हो, तिमीले नै राम्रो गर भनेर हामी जिस्काउँथ्यौँ। आज चाहिँ उसलाई नै, यो हामी सौगातलाई नै दुध मावलीको जिम्मेवारी चाहिँ सौगातलाई राई भएको हुनाले उहाँलाई नै जिम्मा दिने हाम्रो घरको तर्फबाट। र यहाँ फुपूहरू हुनुहुन्छ, उहाँहरूको दाजुभाइहरू पनि देखिराखेको छु, उहाँहरू हुनुहुन्छ, उहाँहरू सबै आइदिएर बसिदिनु भएको भए राम्रो हुन्थ्यो। त्यही पनि अहिले गर्मी छ। यो चाहिँ सौगात राईलाई हामीले शिर उभायौँ या उहाँहरू खिमदुङ परिवारलाई चाहिँ हामीले शिर उभाउने एउटा गरिदिउँ है भनेर हामीले जिम्मा दियौँ है त।
ल सायचोङमा, हाम्रो पुमाबाट चाहिँ सायचोङमा,
अब सौगात भनेको
तर यो शिर उभाउनेलाई सायचोङमा भन्छ हाम्रो।
अहिले
एउटा सायचुङमा।
निकल नाति, छोरीपट्टिको नातिको र छोरापट्टिको नाति, उनीहरूको बाजे पनि यतै हुनुहुन्छ। तर यस्तै हो, दिन बस्नु पर्दा बिमारी। अहिले अब यसो अक्षता टाँसिदिनु सक्नुभयो। र अब म पनि त बजे छु, बजे। अनि यस्तो भनौँ अब तपाईँ हाम्रो पहिलादेखि चलनमा चलिआएको रीत रहेछ। हजुरहरूको चाहिँ यसरी मावलीलाई सम्झेर शिर उभाउने हजुरहरूको चलन रहेछ। हामीहरू त यसो अब केटाकेटी रूपमा हे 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 गर्दै त्यतिकै आलाकाचा जस्तै जिउ बुढो भए पनि बानीले होला केटाकेटी नै हुँदै रहेको थियौँ। तर त्यो चलनमा यस्तो रहेछ र यत्रो चाहिँ अब हजुरहरूले शिर उभाउनु सकेमा पनि एकदमै खुसी लाग्यो। र हाम्रो अब हजुरहरूको नाति, छोरापट्टिको नाति पनाति सन्तान, हाम्रो शाखापट्टिको भान्जा भान्जी नाति पनाति को अब यो शुभ कर्म, दोस्रो कर्म आज यसै गरी अब शुभ शुभ शुभै होस्। फेरि अर्को पालि पनि अब अन्तिम कर्म एउटा बाँकी छ, त्यसमा पनि यसै गरी तपाईँ हामी सबै बाँचिराख्नु पाऊँ र यसै गरी भेटघाट हुनु पाऊँ। र हामीहरू यस्तै अन्जान भए पनि हजुरहरूले यत्रो अब यसो हेर्दा पनि डरलाग्दो सरसामानहरू पनि राखेर हजुरहरूले शिर उभाइदिनु भएकोमा हामी पनि एकदम हजुरहरूले शिर उभाउनु भएकोमा ठुलै मान्छे रहेछौँ भन्ने आशा पनि रह्यो। र अब हाम्रो नाति एकदम आयुदारी होस्, एकदम सबैलाई हेर्ने, नाता नाता इष्टमित्र दर दाजुभाइ सबै मावली, बुढो मावली, टुक्रो मावली जम्मैलाई हेर्ने होस् र अब एकदम आयुदारी होस्। अब छोरा छोरी ज्वाइँहरू पनि अब यसरी नै दम्पति जीवन अलिक राम्रो होस्, अलिक पछाडि समय झै पनि सम्झिदिउ।
राम्रै छ,
अब
सबैलाई नै हेर्दाखेरि राम्रै नै छ।
भरे एकैचोटि रोक्नुहोस्, यहाँ अलिक एकछिन टाइम लाग्ने भयो कि एकछिन। बाजे, म यता है त फेरि। ल, मैले नमस्ते गरेँ त सबैलाई। अब यो जति बोले पनि जति गफ गरे पनि तपाईँ हामी आफ्नो आफ्नो छिर्नै पर्छ। यो अब उहाँदेखि आइदिनु भयो, यो नातिलाई एउटा आशीर्वाद दिइदिनु भयो, हाम्रो तर्फबाट पनि आशीर्वादै दिन्छ। तर अब नहुँदा पनि हुन्छ, तर नभएपछि नि फेरि लोप हुँदै जाँदो रहेछ। अब यो साँच्चै भन्यो भने अब हामीले अहिले यता हाम्रो बाजेलाई अहिले राख्यौँ, अब त्यस्तै तपाईँहरू पनि अब पहिले त हामीले दुध मावली नै खोज्यौँ, अब तपाईँहरू बुढो मावली पर्नुभयो।
हजुर हजुर
अब पहिले त हामीले सिम र कुवा नै यसो पानी खाइहिँड्यौँ, अब अलिक सफा खानु खोज्दाखेरि खोज्दै जाँदा त माथि हिमालै पुगेछौँ।
हजुर हजुर हजुर
अब त्यहाँभन्दा माथि पनि छ छन त, अब माथि टुप्पीमा पनि छ, तर हामीले अहिले चाहिँ हिमालको खेततिर मात्रै पुगिरहेछौँ।
छ नि त छ। हजुर हजुर हजुर
अब त्यही पानी खाँदा खाँदै को खाने भन्दाखेरि चाहिँ अब यहाँ दिदीले चाहिँ मेरो त मामाहरू यहाँ छ है भन्नुभयो र हामीले पनि अब चिनजान भएकै कारणले गर्दाखेरि अब तपाईँहरू अब यहाँ बसोबास गरेर पनि हामीले उहाँ खोटाङमा देखि यहाँ दुःख पाइदिनु भयो टुप्पाले।
हजुर हजुर
अब यो चाहिँ एउटा दुःख नहोस्, तपाईँहरूले अब यसो शिर नढलोस् र यो हाम्रो यता नातिलाई आशीर्वाद दिँदाखेरि पनि अब फलिफाप होस् है भनेर टुप्पा यसो यो शिर नढलोस् भनेर है टुप्पा।
हजुर हजुर हुन्छ दाजु तपाईँ र हजुरहरू मैले नि एक दुई वचन भन्नु लागेको छ नातिको बारेमा होइन। अब अघि नै उहाँ ज्वाइँ साहबले भन्नुभयो, अब हिमालको सम्म सकियो, त्यसको भन्दा खेतमा अब सिम हुन्छ, सिम पछिको कुवा रे अनि हो। अब सिम बेगर कुवा हुँदैन, कुवा नभइकन अब खोला नदी बग्दैन। त्यसैले गर्दा यो आज यतिसम्म चाहिँ राख्नु नपर्ने हो, तर राखिहाल्नुभयो। हाम्रो उहिलेको पुर्खाको रीतिरिवाज आज यसरी नकल पार्यो, हामीले देखायो भन्दैनौँ हामी पनि। उहिले हाम्रो पुर्खाको चलन चाहिँ नमेटौँ, नमासियोस् आउने दिनहरूमा पनि भनेर राखिदिनु भयो।
है हाई बस्नु, हाई बस्नु टुप्पा, हाई बस्नु।
राखिदिनु भएकोमा हामी सबैजना खुसी छौँ। जस्तै यो राखिदिनु भयो हाम्रो श्री उभा, जस्तै हाम्रो आजको नातिको लगायत हामी सम्पूर्ण यहाँ उपस्थिति र अन्य अरूको पनि शिर यसरी नै उभोस् होइन, हाम्रो लगायत हामी बुढोमाल लगायत अरू सबैको शिर उभोस् र आउने दिनमा पनि यसरी नै खुसी।
ल अब उताबाट राख्दै ल्याइयो। यो चाहिँ हाम्रो रीतहरूमा यो विशेष गरेर आजको कार्यक्रममा महत्त्वपूर्ण भूमिका खेलिदिने यहाँहरू